एयरपोर्ट पनि आइसक्यो। अहिले चाहिँ हामी विराटनगरबाट धरानतिर लाग्दैछौँ। ल धरानको कालो बङ्गुरको सेकुवा आयो है त। चाखौँ यहाँ कस्तो हुन्छ। हामीलाई काठमाडौँ कस्तो छ, यहाँ धरान। ल हामी चाहिँ घर पनि आइसक्यो बल्ल बल्ल। संस्कार संस्कृति बचाउँ भन्ने मात्रै हो। हेलो साथीहरू, गुड मर्निङ, सबैजनामा नमस्कार। सिकाइ भ्लगमा welcome गर्दै तपाईँहरूलाई आज चाहिँ म फेरि इटहरीतिर जाँदैछु 12 बजेतिर।
धरानै पुग्छौँ होला।
धरान पुग्छौँ। अब माथि बिहानै काममा गएर आयो, खाना खानु भ्याइएन, त्यही भएर
ब्रेकफास्ट हजुर।
ब्रेकफास्ट खाएर जाने हो। ढिलो भइसक्यो आज कामले गर्दाखेरि। यो चाहिँ दामी छ है तपाईँहरूलाई ब्रेडमा खानु लागि।
भिरमा पनि
गोर्खे पिनट बटर हो, एकदमै
मैले पनि एउटा दिएँ बिसापको चोरेर।
प्रोटिन हाई भएको हुन्छ। यति खाएर चाहिँ मलाई 3-4 बजीसम्म भोको लाग्दैन।
किन हेरेको मलाई? पानी खाने? हँ? पियोस् नलाउँदैन।
हामी चाहिँ तेह्रथुम समय पुग्छौँ। ए तेह्रथुम होइन, छुट्याउँ।
तेह्रथुम हिले धनकुटा हुँदै तेह्रथुम।
आज धरानसम्म पुग्छौँ, भोलि चाहिँ नि तेह्रथुम पुग्ने हो। त्यहाँ हाम्रो सृष्टि दिदीको के भयो,
छोराको सृष्टि दिदीको पास्ने ल, सृष्टि दिदीको छोराको पास्ने।
पास्नी, पास्नी भन्छ होइन, छोराको पास्नी छ। भोलिकालको लागि जाँदैछौँ हामी। अब 2 दिनमा फर्किहाल्छौँ त। तपाईँहरूलाई म बाटोमा रमाइलो हुँदै राम्रो राम्रो ठाउँ घुम्दै गएको देखाउनेछु है त। ल एयरपोर्ट पनि आइसक्यो। अब चाहिँ भित्र हामी जान्छौँ है त। हाम्रो चाहिँ 12 बजे हो, अहिले चाहिँ हामी पर्खिरहेछौँ है। वेट, अब 12 बजे भनेको छ, अब हेरौँ 1 घन्टा अगाडि आइयो, अब चाहिँ 2 घन्टा कति पर्खाउने हो, डिले हुन्छ फेरि यहाँ त। अहिले फेरि डोमेस्टिकको गाह्रो छ नि। ल फ्रुटहरू चाहिँ राम्रो पाउँदो रहेछ है, म चाहिँ एकदम खाइरहेको छु। ल ल ल हामी फर्केको फर्केकैछौँ हामी चाहिँ है। एयरपोर्टमा अझै 1 घन्टा टाइम छ। किन हाँसेको? अहिले चाहिँ यहाँभित्र बनाउँदो रहेछ ग्राउन्ड, त्यही भएर अलिक यता सारेको रहेछ। मम्मीले गर्छ है।
ल फेरि भिडियो चाहिँ भएको रहेन भर्खर चाहिँ भयो।
ए भर्खर भर्खर। ल हामी झरिसक्यो विराटनगर है। गर्मी चाहिँ यता बेरेटातिर रहेछ सायद, चिसो हावा खानु है।
म टेम्पोमा जाउँ है।
टेम्पोमा
अँ के केमा हौ?
केमा जाने होइन?
गाडी चाहिने हो।
हो पनि होइन भने दुइटै हो।
होइन होइन, टेम्पोमा जाउँ न। धरान भ्यानमा नजाने।
धरानतिर जाँदैछौँ। अब ट्याक्सीमा चाहिँ बमिट हुन्छ र शीतल हावा खाँदै जाने भन्ने कुरो भएको छ सिटीमा। अहिले चाहिँ हामी विराटनगरबाट धरानतिर लाग्दैछौँ अटोमा। यो भ्यान ट्याक्सीमा जाँदाखेरि एकदमै बमिट आउँछ अरे, त्यही भएर मलाई पनि गर्मी लागिरहेको थियो, त्यही भएर भ्यानमा नजाउँ भन्ने कुरा भयो। त्यही भएर हामी सिटीमा हावा खाँदै मजा लिँदै जाँदैछौँ। अब धरान पुगेर तपाईँलाई देखाउनेछौँ के कस्तो। गर्मी चाहिँ त्यति साह्रो त होइन, तर हामीलाई त गर्मी लाग्छ काठमाडौँ बस्ने भएर अलिकति। यो तर सिटी डेन्जर रहेछ, स्पिड यस्तै कुदाउँदो रहेछ, त्यो लिलिरहेछ नि त यतातिर त्यो सिटी। अहिले चाहिँ हामी यता बगरकोट साइडतिर आएका छौँ। त्यस्तो आइडिया भएन कहाँ खाजा खाने के भनेर, त्यहाँबाट खोज्दा खोज्दै आइपुग्यो। अब यहाँ कहाँ बस्ने भनेर पनि खोज्दैछु म। अब यहाँ सेकुवा खाएर जाने। यो चाहिँ कान्जिब्रो हो, दामी हुँदो रहेछ टेस्ट चाहिँ, अलिक फरक मासुमा चाहिँ दामी रहेछ। धरानको कालो बुङ्गुर भनेको हो रहेछ, टेस्ट दामी छ। अहिले चाहिँ हामी चाहिँ फेरि होटेलमा बस्यौँ। होटेल आइपुग्यो। होटेल चाहिँ अब यहाँ खाजासाजा खाएर यहाँ खोज्दाखेरि नजिकै रहेछ। भोलि गाडी चढ्नुपर्ने त्यही भानुचोकबाट, त्यही भएर यतै नजिकैतिर बस्यो। ठिकै राम्रै छ। अब हामी चाहिँ एकछिनमा चाहिँ हर्क साम्पाङको पार्कमा चाहिँ जानुपर्ने हुन्छ धरान आइसके पछाडि, र एकचोटि हेर्न जान्छु। अब भयो भने श्रमदान हानिदिइहाल्ने हो फेरि मिल्यो भने त्यहीँ एकछिन भए पनि, र एकछिन त्यता घुम्न जान्छौँ। ल अहिले के कस्तो हुन्छ देखाउँछु है त। अहिले चाहिँ हामी चाहिँ हर्क साम्पाङको पार्कतिर जाँदैछौँ हेर्नु घुम्नको लागि के कस्तो हुन्छ कस्तो छ, जाने हो यसो घुम्ने हो फोटोसोटो खिच्ने भन्ने कुरा भइरहेछ। हेरौँ कस्तो छ है त। ल टिकट सिकट पनि लियो, यतैबाट लिँदा हुन्छ, यताबाट लिँदा हुन्छ बहिनी, हुन्छ 70 रुपियाँ अरे। अब ल त दामी दामी छ जस्तो छ हेर्दाखेरि चाहिँ, साँच्चै हरियाली रहेछ, आनन्द। पर गर्मीमा बस्नुभन्दा चाहिँ यहाँ पछाडि भिन्नै रमाइलो मजा रहेछ। सुरु भइसक्यो पुल तर्नु, मैले हिँडेको थिएँ।
टाउको।
सचेत धरान समूहद्वारा निर्माणित र श्रमदानबाटै रहेछ भने
गोपाल राई। मलाई त लाज लाग्यो। भिडियो काट्यो।
त्यस हरियाली राम्रो रहेछ, पिकनिक खानेको त्यस्तै अन्त हरियाली भइसकेको छ। बर्थडे सड्डे चल्दैछ यता फेरि।
यो के फुल हो कि फल हो, यो मुनि जरा भएको छ, फुलहरू पनि रहेछ। ठिकै यसरी बर्थडे खान आउँदा चाहिँ रमाइलो लाग्यो मलाई। कति रेस्टुरेन्टतिर क्याफेतिर बर्थडे मनाउने भन्दा यस्तो पार्कतिर आएर हरियालीमा मनाउँदाखेरि भिन्नै मजा हुन्छ, छुट्टै आनन्द जस्तो लाग्यो मलाई पनि। ल सही रहेछ ठाउँ चाहिँ, हेर मैले फोटो भिडियोमा देखेको थिएँ, रमाइलो लाग्यो। ल घुमेर कता कता जाने जाने, यहाँ त धेरै ठाउँ रहेछ घुम्ने ठाउँ। पुल तर्नु कि ल अस्ति बाढी आएर चाहिँ अलिकति यहाँ देखाइरहेको थियो मान्छेहरूले बगायो भनेर,
मान्छे बगायो।
पार्क बगायो भनेर देखाइरहेको थियो, तर यतिको त भइहाल्छ नि खोला छेउमा होइन, जस राम्रो छ। ल यो माथि माथि भित्ता झन् के हो। ल यस्तो छ पार्क चाहिँ, तपाईँहरू आउनु होला धरान आउनु भएको छ भने, नजिकै आउनु भएको छ भने।
चिल्ड्रेन पार्क है।
चिल्ड्रेन पार्क अरे। यस यो खोलालाई पनि छेकेको रहेछ, राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई चाहिँ? दामी दामी। अब एक दुईवटा फोटोसोटो खिच्छु है त म। ल यो पुलमा चाहिँ टिकट काट्नु नि पैसा राम्रै हुने रहेछ है। हेर्नुहोस् त फोटो खिच्ने भिडियो बनाउनेको भिड। ल बच्चाहरूलाई एकदम रमाइलो। We love Dharan अरे। ल ठिक छ। हरियाली धरान, सुन्दर धरान भनेको यो रहेछ है। सही लाग्यो बेलुका शीतल ताप्ने। एसडिबी भने चाहिँ के रहेछ त्यो चाहिँ मैले बुझिनँ, त्यहाँ हेर्दा बुझिन्छ होला।
होइन त्यही
ल कस्तो बर पिपल कति राम्रो रहेछ यहाँनिर हरियाली।
उयो के यो
ल यता थुन्से चौठो
ध्यान केन्द्र पनि यहाँ रहेछ त, उयो मेडिटेसन गर्ने ठाउँ के
बोक्ने लिम्बू राईको संस्कार संस्कृति जोगाउने खालको रहेछ।
गर्ने ठाउँ पनि यहाँ रहेछ।
ल ओसो महापरियाणिक ध्यान केन्द्र भनेको ध्यान गर्ने ठाउँ पनि रहेछ पार्क भित्र, भित्र छिर्दिँदैन रहेछ। ल ठिक छ, बाइकहरू यहाँसम्म ल्याउनु मिल्दो रहेछ। ल गुलाबको फुल फलामको बनाएको छ है, दामी। ल अब चाहिँ हामी माथि धरान के अरे धरारा पार्क पनि छ त्यता, त्यहाँ पनि जाने। कहाँ यहाँ चाहिँ फोटो खिच्नुपर्ने हुन्छ है, हाम्रो संस्कार संस्कृतिलाई जोगाउँ भन्दै लाइनमा बस्नुपर्ने हुन्छ। र हाम्रो महानगरको ल अब यहाँ फोटोसुट हुन्छ। यता हुनुहुन्छ हाम्रो बोजूहरू सिलाम सागमा कण्ठा लाएर स्वात्तै होइन।
के पो भन्छ यो बोक्ने पछाडिको थुम्से बोकेर ए ढाकर बोकेर नुन लिन जाँदै हुनुहुन्छ।
ल पछि बेतिर यसरी बोक्नुपर्छ है त थुन्सेमा।
हो होइन।
ल दामी लाग्यो, यहाँबाट हेर्दा झन् राम्रो देखिँदो रहेछ भ्यूहरू। यो फुलहरू ढाकेपछि युट्युब भयो होला है, बच्चाको माइक यता छ मसँग।
तिमीले युट्युबमा हाल्नु होला मलाई टिकटकमा? अँ
अब यो फुलहरू चाहिँ ढाक्यो भने चाहिँ राम्रो देखिने रहेछ। अब एक दुई वर्षमा हुन्छ अन्त कति राम्रो बोजू, हाम्रो आमा पनि पछि यस्तै हुन्छ।
जसको आमा नि यस्तै भएछ। यहाँबाट हेर कस्तो यता आउँदो रहेछ।
ठिक रहेछ है, ठिक रहेछ, ठिक भन्नु पऱ्यो। यो चाहिँ श्रम संस्कृति पार्क रहेछ, यहाँ चाहिँ रहेछ। ल घर सर हलो भारी उहिले यसरी बोक्थ्यो है, ढाकरमा हाम्रो बाउ बाजे तुम्बाहरूले पनि बोक्नु भएको यसरी नै। नुन दुई पोका छ, माथि तेल खाने तेल, कुटी। यसरी ढाकर बोकेर खुकुरी बोकेर ल पछाडि भाँडा कराई थाल पनि रहेछ फेरि है, यसरी बोक्नु पर्दो रहेछ। ल यो ठिक रहेछ है पार्क त। ल यहाँ चाहिँ फेरि बन्दै रहेछ। ल हरेक कुरा देख्नु पाइने छ ठाउँमा चाहिँ, सही रहेछ है बस्ने ठाउँ। ल सरम पार्क भनेकै यो रहेछ। पाइप बोकिया छ, हिँडिया छ होइन, एकछिन बसेर आनन्द लिनु पर्यो होइन त। मैले पनि ए म चाहिँ गिद्धमा हालेर ल ठिक छ। ल यो हो नि त हौ फुल लाइन त है, सबैले सिकौँ यहाँबाट होइन। हरेक फलफुल पनि फल्ने रहेछ है, अब एक वर्षमा फल पनि सुरु गरिसकेछ। एभोकाडो, केरा खै के के छ यहाँ धेरै छ फलफुलहरू। यहाँ त अझै राम्रो छ जस्तो छ। ल खुकुरी क्रसहरूको पार्क हो कि यो चाहिँ फेरि युनिटिङ अल the Gorkha अरे। ठिक छ, लौरीहरूले बनाएको जस्तो लाग्यो, राम्रो रहेछ, काम हुँदैछ।
गोर्खा चौतारी अरे, गोर्खा चौतारी।
गोर्खा चौतारी
नजाउँ क्या यहाँदेखि माथि गरे।
उह यहीँ त रहेछ नि लास्ट।
ए तिमी उहाँ फोटो खिच्छु भनेको होइन?
ल यो पनि राम्रो बन्दो रहेछ है गोर्खा चौतारी। ठिक छ। ल यो चाहिँ गोर्खालीको पावर देखाउनु पऱ्यो नि त्यहाँ होइन त। अब यो गमला रेडी हुँदो रहेछ, यहाँ फुलहरू हाल्दा झन् राम्रो हुन्छ। अब चिङ्गारा काटेर जानुपर्ने हुन्छ होइन आइसके पछाडि।
साँच्चीकै काट्दैछ हौ यहाँ। ए बडारेको रहेछ।
अब एक दुई किबी काठ त काटेर जानुपर्ने हुन्छ मुढा होइन। म माथिबाट हान्छु, तिमी तल तान है।
ल
ल ठिक छ, यो हो नि त
म माथिबाट गर्छु क्या।
भिडियो गरेर यो पर। अब एकछिन आरा हान्ने हो,
आ आरा छेप्यो। अँ
एकछिन आरा हान्ने हो। ज्यान चाहिँ फुलाउनु पऱ्यो आरा हानेको। आरा हान्नेको फेरि यस्तो ज्यान हुन्छ खतरा, आरा काट्नेहरूको यस्तो बाइसेपहरूको यो ब्याकको यस्तो पर्छ। पहिला गाउँको मैले पनि पहिला आरा काटेको दिन्छु, राम्रो छ।
तिमीले पनि आरा काटेर बनाएको हो?
पैसाहरू
समात्दिनँ। पानी खानुहुन्छ है?
हुन्छ। ल यसरी निर्माण हुँदाखेरि यस्तो तस्बिरहरू यसरी लिएको रहेछ पहिला चाहिँ। ल पानी सानी खाने व्यवस्था पनि छ, पिउने पानी कस्तो राम्रो रहेछ। ल पानी पिउनु पर्ने हुन्छ मैले नि अलिकति है। ल ठिक छ है। धरान बजार पनि घुमियो, सपिङहरू गरियो। अब चाहिँ हामी जोन चामलिङको क्याफेमा जाँदैछौँ, कफी खान त जानु पर्यो होइन, सपोर्ट गर्नुपर्ने हुन्छ।
आज चाहिँ दिउँसो धेरै खाइयो खानेकुराहरू के गर्दैन कचुक कुचुक, त्यही भएर
कहाँ हो अब म यहाँ म्यापमा हेरेर जान्छु है त।
पुसअप हानिदिएको एक सेट जति खाएको त पचाउनु पर्ने हुन्छ होइन।
यो चाहिँ भानु छ। झोलसोल किनिदियो, झोलसोल किनियो। माथि दिदीहरूलाई लगिदिएको, यहाँ ट्राउजर किन्ने अरे, लेगिन्स।
ल जोन सामलिङको क्याफेमा आएर पनि हामीले मैले चाहिँ कफी खाएँ, अब पिज्जा ट्राई गर्ने हो। अन्त आत्मनिरञ्जन क्याफेको नाम चाहिँ रहेको छ। अब हामी कस्तो हुन्छ।
ल अहिले चाहिँ हामी तेर्थुमको गाडी आउन आँट्यो, तेर्थुमतिर लाग्दैछौँ। हाम्रो यता छ होटल। यहाँ हौ सेली सेली मेरो पनि छ यस्तै दुईवटा गाउँमा सेम यस्तै यस्तै छ। अब हाम्रो चाहिँ गाडी आइसक्यो भन्दैछ, 7 बजी आउँछ, 7 बजे गाडी आउँछ। आज धरानमा चाहिँ पानी हल्का पर्दै रहेछ, शीतल हुने भयो। अब हामी होटलबाट निस्किसक्यौँ। आज चाहिँ अब गाडीले दुईजनालाई मात्ला जस्तो छ, उसलाई त मात्छ आज अहिले। मलाई पनि गाडी नचढेको धेरै भइसक्यो, 2-3 वर्ष। हेरौँ कस्तो हुन्छ, माथि भने त समस्या हुन्छ होइन।
ल अहिले चाहिँ हामी धनकुटा बेरेटा माथि आइपुगेर खाजा खाँदैछौँ। थुक्पा आउँदैछ यता, चना अन्डा मिठो रहेछ चिसो ठाउँमा, काँक्रा चाहिँ मिठो रहेछ। अब हामी बिस्तारै देखाउँदै जान्छ है।
अहिले चाहिँ हामी धनकुटाबाट माथि हिलेतिर जाँदैछौँ। अब 1-2 घन्टामा पुग्छ होला दिदीहरूकोमा। सबजनाले लिएर आएको छ गाडीमा चाहिँ।
ल चिसो ठाउँ भयो भने एकदमै सुन्दर सुन्दर ठाउँ रहेछ, दामी लाग्यो। हिउँसे नआउनु भने झन् राम्रो देखिन्थ्यो होला हरियाली वातावरणमा। यहाँ चाहिँ एकदमै राम्रो सजाएको रहेछ यो तम्बाहरू के के हो के के यस्तो दामी थियो है।
अहिले चाहिँ हामी बसन्तपुर पुगिसक्यो। हिलेमा खाना खाने भनेको बन्द रहेछ आज। तर बसन्तपुर आइपुगेर चिसो ठाउँमा लोकल कुखुराको मासुसँग खाने हो भात आइसक्यो। अब
चिसोमा कति मिठो होला अब हेर्नुहोस् त, तातो भात खाँदा। ल तेर्थुमको मोराङ भन्ने ठाउँमा आइसकेको छ अहिले चाहिँ हामी। अब एकछिन चिया पानी खाँदै हुन्छ उता गुरुजीहरू।
तुलसीको दोकान?
ल स्कुल पनि रहेछ यहाँ मनाङ। ल यस्तो रहेछ है बजार चाहिँ। यति चोकमा चाहिँ फेरि पिच रहेछ, के हो 200-300 मिटर चाहिँ।
ल गफ चल्दैछ है।
घुम्न आएको? के पऱ्यो नानी तिमी यता हेरौ त।
ल मछ्याङ गाउँपालिका भन्दो रहेछ यसलाई, होइन कान्छ?
अब म नि कोरङ्गी लामा हो नि, मेरो मम्मी लामिछाने, बाबा कोरेङ्गे।
ल ए अब गुरुङ गुरुङको भेट भइसक्यो अरे। ए पारी चाहिँ ठाउँ चाहिँ राम्रो रहेछ, तर सम्म मिलेको
होइन कि म त गुरुङ हो नि, लिम्बूसँग आएको कि।
छके छके राम्रै विकास भएको रहेछ भनौँ न। यतिमा चाहिँ पिच गरेको छ बजार लाइन चाहिँ।
अनि ठमेल हो, अनि म जन्मेको ठमेल हो होइन।
ल अब गाउँघर यस्तै हो होइन, मकै हरियो मकैहरू हुन्छ।
ए यता चाहिँ दिदी छ? ए पाउठाकमा?
ल फुटबल ग्राउन्ड चाहिँ दामी रहेछ फेरि यहाँ।
मेरो चाहिँ ठमेल हो कि घर।
काठमाडौँको मान्छे कसरी आउनुभयो त यहाँ नि?
खै कसरी आयो आयो नानी, अब त्यस्तो नि। अब आज मेरो पुर्खौली त अब सु बाजेको त गोर्खा, गोर्खा पालुङटार गाविस वडा नम्बर 9।
काठमाडौँमा यतिखेर बस्नुपर्ने होइन?
अनि होइन काठमाडौँमा पनि बस्छौँ, अब इटहरीमा पनि घर छ होइन, अनि इटहरीमा पनि घर छ, अनि अब काठमाडौँ जग्गा त छ, भएको छैन। घरको कुरा गर्छु।
ल दिदी अब काठमाडौँको मान्छे यहाँ बिहा भएर आउनुभएछ
मेरो त बहिनी पो पर्ने।
भनेपछि।
राम्रै हो अनि कालो छ, काले काले हो त दिलवाले भने।
अघि एनर्जी ड्रिङ्क हाल्नुभयो होला नि त, कुन चाहिँ एनर्जी ड्रिङ्क
गुरुङले।
साह्रै हात
प्योर गुरुङ नि म फेरि 4 जाति लामाको छोरी, अनि प्योर गुरुङ लिम्बू।
ल ल, अनि म चाहिँ गुरुङनी भन्छु, कहाँ ओखरबटे घर भन्छु, ओखरबटे त गुरुङ छैन भन्दै विचार गर्छु।
होइन होइन, यता चाहिँ बैदार बाजे लिम्बू, लिम्बू, अनि म चाहिँ गुरुङनी।
अँ बुझेँ, अहिले त बुझेँ हौ, बुझेँ।
लिम्बू फेरि साह्रै राम्रो छ नि, हेर्छ नि।
अनि त मन पर्यो त नि हौ।
लिम्बू त साह्रै मनपर्छ, I like it, धेरै राम्रो लाग्छ मलाई।
अहिले बुझेँ, I like Limbu, I like Limbu भने
अनि त्यो भएर आएको नि।
ए
चिन्नु भएको थिएन काकी तपाईँले?
होइन नि, बैदानी भन्ने त चिने कि, तर
बैदानी बोजू हो नि, बोजू हो नि त, बोजू।
बैदानी त चिन्थेँ कि, तर आज चाहिँ मैले गुरुङनी भनेर मात्रै जानेको थिएँ।
अहिले चाहिँ प्रश्न बुझ्नु भएन।
के अरे नाम
अङ्कल अँ भन न, हजुर भन न,
भाइ?
हजुर भन न,
ल हाम्रो नयाँ मान्छेलाई पनि भेटियो भोलि चाहिँ अब।
आऊ भन, आऊ भन न। जाऊ जाऊ लु, जाऊ जाने लु, जाऊ लु। अँ आऊ भन न,
अम्बा मासु खाइसक्ने बित्तिकै एकछिनमा फेरि खाना खानुपर्ने भयो।
काका भन न।
फेरि खाना पनि ल्याइदिनु भयो मलाई दिदीहरूले।
हामी चाहिँ घर पनि आइसक्यो बल्ल बल्ल।
लोकल सबै। आजको दिन चाहिँ अब यति नै।
ट्याक्सीले तलसम्म ल्याइदियो, बाटो बिग्रेकोले गर्दा एक घन्टा हिँड्नु पऱ्यो।
धरानबाट यहाँसम्म आएको तेह्रथुमसम्म। फेरि भोलिको बिहान चाहिँ फेरि झन् रमाइलो हुनेछ।
आइपुग्यो अब चाहिँ।
तपाईँहरूलाई फेरि अर्को भिडियोमा देखाउने छु है त। यो चाहिँ संस्कार संस्कृति बचाउँ भन्ने मात्रै हो, खान त म त खाँदिनँ, अब नाइ भन्नु पनि सकिँदैन, के गर्नु है। यसो मुख गाड्नु त पऱ्यो, चाख्नु त पऱ्यो होइन। यस्तो छ है अब।